के हो इङ्ग्लिस क्रिम?
English cream.
हँ?
दिनु न इङ्ग्लिस क्रिम।
के हो इङ्ग्लिस क्रिम भनेको?
English cream.
यहाँनिर रेन्जङले इदी गर्दैछ हो। मगरन भाइ, इदी के लाग्दो?
इडियट लाग्यो।
खाना खाने साथ फेरि आप सुरु भयो। हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म बिहानको काम गर्दैछु हो। सो आमा यहाँनिर हुनुहुन्छ। गुड मर्निङ, जय मसीह। के खाएको? बिस्किट? बिस्किट खाँदो रहेछ हो। सो गाइस, मैले चाहिँ आजको सब्जीमा चाहिँ यहाँनिर आलु काटिरहेको छु हो। अनि यो चाहिँ साग हो, यो चाहिँ अब दालमा हाल्नुको लागि हो। आजको वेदर चाहिँ यस्तो छ गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो। म त आज त घाम लाग्छ होला भनेर सोचिरहेको थिएँ, किनभने बिहान कति 5 बजी या 6 बजीतिर एकदम छ्याङ्गै भएर थियो हो। आज चाहिँ घाम लाग्ने रहेछ, अब चाहिँ म लुगा धुनु पऱ्यो भनेर सोचेको, फेरि एकछिन बाद त यस्तो हुन थाल्यो हो। के गर्नु के गर्नु भयो, लुगाहरू पनि थाक थुप्रिरहेछ हो। घाम लाग्छ होला आमा आज? लाग्छ होला हौ घाम है? पर कामराङमा त घाम लागे जस्तो लाग्दैछ। लुगा अन्त लुगा धोएर सुकेन भने चाहिँ के गर्नु अन्त?
मेरो मात्रै।
ए अँ, सुक्दैन नि लुगा धोयो भने। यहाँनिर चाहिँ अब प्याज र टमाटर लगाइसकेको छु मैले हो, तेल, प्याज, टमाटर। अनि यो चाहिँ भाग गर्नुपर्छ, यो चाहिँ यहाँ पनि हाल्नुपर्छ दालमा हो। सो म चाहिँ यसरी पकाउँछु गाइस हो। अब यहाँनिर सादा सादा दाल अनि सादा सब्जी बनाउँदैछु हो, किनभने आमाले चाहिँ सादा नै खानुहुन्छ घरमा हो। अन्त त्यो भएको कारणले गर्दा सादा, एकदम सादा। अब चाहिँ गाइस 8 पनि बज्यो। सो हाम्रो खाना खाने टाइम पनि भयो। सो म चाहिँ यहाँनिर किचनमा आइरहेको छु हो। सो आमा र बाबा पनि आउनुहुँदैछ। सो अब यहाँनिर पस्केर खाना बाँकी छ हो। अब चाहिँ गाइस हामी चाहिँ खाँदैछौँ खाना हो। आमा हुनुहुन्छ यहाँनिर। अनि आज चाहिँ घाम मजाले लाग्ने रहेछ हो। आज चाहिँ घाम लागिरहेछ बाहिर हो। सो अब लुगा धुन्छु म खाना खाइसकेर चाहिँ हो। हँ? नुहाउने। आज चाहिँ घाम लाग्ने रहेछ हो, दामी घाम लाग्छ जस्तो लाग्यो। तर हेरौँ अब भरे के हुन्छ हुन्छ। अब अहिले घाम लाग्छ, भरे पानी पर्छ, अहिलेको त केही ठेगानै हुँदैन हो, भरोसा हुँदैन। सो तर पनि अब लुगा चाहिँ धोइराख्छु। आमाले उठाइदिनु ल पानी पऱ्यो भने। खाना खाने साथ थु फेरि आप सुरु भयो है। सुरु भयो खाना खाने साथ आप। मिठो रहेछ। किन?
स्वादिलो।
हँ?
स्वादिलो।
स्वादिलो?
टेस्ट।
खानाले अघाएन?
खानुपर्छ नि।
अनि खाना खाने बित्तिकै खानु त, खायो त दिउँसोहरू खानु। खासमा त खाना खाने बित्तिकै नखानु भन्छ फ्रुट्सहरू।
खाना खाएर खानुपर्छ।
हो। अब चाहिँ गाइस यहाँनिर मालमाटा धुनको लागि, लुगा धुनको लागि म चाहिँ रेडी हो। सो आमाले चाहिँ यहाँनिर देखाउँदैछ।
साबुन त्यहाँ।
आमाको पनि लुगा धोइदिनु अरे यो।
यो अलिक भिजाउनुपर्छ, यो चाहिँ धोइहाल्नु।
म भ्याउँदिनँ त धुनु त अन्त।
यो धोइसकेर चाहिँ यो
अन्त ड्युटी जानुपर्छ त म अन्त। हँ?
भिजाउनु।
भिजाउनु? गाइस, यस्तो भयो दिन फेरि। अघि घाम लाग्यो जस्तो भइरहेको थियो, फेरि यस्तो भइरहेछ दिन। के भएको? एउटा राम्रोसँगले दिनै भएको छैन। म चाहिँ अब रेडी हुँदैछु ड्युटी जानको लागि हो। सो अलमोस्ट ड्युटी जाने टाइम पनि भइसकेको छ हो। आज चाहिँ घाम लाग्ने नै रहेछ अनि लुगाहरू धोएको राम्रै भयो हो। सो भरेसम्म सुक्छ होला। अनि यदि अब पानी पऱ्यो भने चाहिँ सुक्दैन हो, तर घाम लाग्यो भने चाहिँ मजाले सुक्छ आज लुगा हो। सो अब चाहिँ रेडी हुँदैछु गाइस। लुगा चाहिँ ड्याम्मै धोइरहेको छु यहाँनिर हो, तर दिन भने चाहिँ यस्तो छ हो, घाम पनि राम्रोसँग लागेको छैन हो। अब चाहिँ म चाहिँ ड्युटी जाँदैछु हो। आमा, गएको है म। सो गाइस, म चाहिँ गएको ड्युटी हो। घाम चाहिँ लागोस् है भनेको आज है हो, देखा त पर्दैछ घाम, के हुन्छ अब हो। अनि अब चाहिँ गाइस म चाहिँ तपाईँहरूलाई आफ्टर ड्युटी भेट्नेछु। सो हेर्दै गर्नुहोस् होला। म चाहिँ गाइस अहिले चाहिँ यहाँनिर गाडी पर्खिरहेको छु हो। यहाँबाट चाहिँ गाडी पर्खेर जानुपर्छ यता। कसको गाडी आउँछ हो। पर तिरुखोलाको उतापट्टि कुलकुले पनि भत्किरहेको थिएछ। सो अहिले चाहिँ बनियो भनेर भन्नुहुँदैछ हो। यहाँनिर चाहिँ गाइस बाटो भत्किरहेको रहेछ हो। हामी चाहिँ पर्खाइमा छौँ यहाँनिर, यसको बाइकमा आएको, स्कुटीमा हो। राजेन्द्र, पर्खाइ भयो नि बाटो भत्किएर।
खोइ पर्खाइ त अब कति भयो, 2 घन्टा हुन आँटिसक्यो यहाँ।
ए है, जान्छ होला अब त है।
म त
ल त्यस्तो भएछ यहाँनिर चाहिँ आम्मामा। म चाहिँ गाइस अहिले चाहिँ घर जाँदैछु ड्युटीबाट हो। सो आज चाहिँ एकदम दामी सुक्यो होला लुगा चाहिँ हो, किन भन्दाखेरि चाहिँ आज चाहिँ घाम चाहिँ एकदम दामी लाग्यो हो। सो आमाले फर्काइ फर्काइ सुकाइदिनु भयो होला, किनभने मेरो लुगा चाहिँ आमाले सुकाइदिनुहुन्छ नि त कि अरू बेला। अब पानी पर्दा उठाइदिनुहुन्छ अनि घाम लाग्दाखेरि फर्काइ फर्काइ सुकाइदिनुहुन्छ हो। आधी लुगा सुकेर पनि उठाइदिनु भएछ हो। योहरू चाहिँ सुक्नु बाँकी नै होला सायद हो, त्यही भएर आमाले उठाउनु भएको छैन। अनि म चाहिँ आइपुगेँ घर। सुतेको एक्टिङ गर्दैछ क्या हो?
निन्द्रा आउँदैछ।
सुत्नु नि अन्त, यस्तो गरममा पनि निन्द्रा आएको, फ्यान बाल्नु नि। योहरू चाहिँ सुकेको लुगा मेरो, फ्यान बाल्नु नि,
लैजा। बालै।
फ्यान बालेर तपाईँ बस्नु। यस्तो गरममा पनि बसिरहेको रहेछ आम्मामा। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर आँप खाँदैछु हो। आमाले काटिरहनु भएको छ आँप, त्यही खाँदैछु। काटेर राखिरहेको थिएछ हो। आँप चाहिँ यहाँ छ गाइस हो। आँप चाहिँ हाम्रोमा चाहिँ तुरेको चाहिँ छैन हो। अब चाहिँ गाइस म चाहिँ यहाँनिर चामल केलाउन आँटेको हो। नाङ्लो पनि छ हो। सो यहाँ पनि छ त अन्त, यो चाहिँ के हो?
त्यो बिग्रेको।
यो बिग्रेको? अन्त यो ठुलो बोल चाहिँ के गरेको? ठुलो बोल र सानो बोल चाहिँ के गरेको?
यहाँ चामल छुट्टाएको नि राम्रो राम्रो, त्योसँग मिसाएको भए त कालै हुन्छ।
के छ?
भन्दा पनि पसेको छ अलिअलि कि। अलिअलि।
किन बिग्रेछ चामल?
त्यति चाहिँ।
यति चाहिँ बिग्रेको यो चामल चाहिँ?
धुँदा चाहिँ जान्छ नि त ल। यस्तो कालो भएछ नि त।
ए, यस्तो भएछ गाइस। भुस्से लागेको, बेसी राखेर नि त्यो चिसोले पनि भेट्यो होला कि, अन्त त्यस्तो भएको।
चिसो त कहाँ हो?
त्यो परपट्टि।
भित्ताको।
चिसोले भेटेको।
कालो टिप्नु ल, यहाँ लगा त।
आमामामा, गरम हुन थाल्यो।
ओइ, ल त यहाँ लगा।
घाम आज त आमामा दामी लागिरहेछ घाम हो।
लुगा त सुक्यो।
सुक्यो है लुगा? मैले कम्ती मात्रै धोएँ नि लुगा। घाम लाग्दैन होला त्यस्तो भनेर कि डल्लै धोएको भए हुन्थेछ। अब भोलि के हुन्छ फेरि, अब भोलि घाम लाग्छ कि पानी पर्छ, केही भरोसा हुँदैन कि है। के भयो, जाडो भयो? जाडो भएको? गरम होइन, जाडो भएको होला।
त्यो आँटा खानु, रोटी खानु मन लागेको चाहिँ कालो न कालो हुन्छ कि आँटाको रोटी।
त्यो आँटाको रोटी कालो त हुन्छ त अन्त। म चाहिँ अहिले चामल केलाइसकेर अब बेलुकाको लागि तयारी गर्दैछु। अनि आजको बेलुकीकोमा चाहिँ अब टमाटर काट्न लागेको, चटनी बनाउन लागेको, चटनी, खाना अनि दाल हो। सो मलाई चाहिँ यहाँनिर गरम हुँदैछ हो, किन भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ गरमै हुन्छ हो। हाम्रो चाहिँ औल पर्छ, त्यही भएर गरम भएको हो गाइस हो। घाम पनि माथि नै छ, 4:30 मात्रै हुँदैछ भर्खर हो। सो आज चाहिँ बुधबार हो, अनि बुधबार चाहिँ हाम्रो प्रार्थना सङ्गति हुन्छ चर्चमा। सो आज प्रार्थना सङ्गति पनि जानुपर्ने छ गाइस हो। चटनीको लागि प्याज, टमाटर, खोर्सानी काटिसकेँ, अब पकाउन मात्रै बाँकी छ हो।
मामा, इङ्ग्लिस क्रिम छैन?
What?
English cream छैन?
के हो इङ्ग्लिस क्रिम?
English cream.
हँ?
दिनु न इङ्ग्लिस क्रिम।
के हो इङ्ग्लिस क्रिम भनेको?
English cream.
कस्तो इङ्ग्लिस क्रिम हो?
यसरी इङ्ग्लिस क्रिम।
हँ?
English cream.
कस्तो इङ्ग्लिस क्रिम हुन्छ हौ?
इङ्ग्लिस क्रिम बडीकोमा लाउने।
हँ?
इङ्ग्लिस क्रिम दिनु।
बडीकोमा लाउने?
ए, English cream.
English cream? के हो इङ्ग्लिस क्रिम भनेको चाहिँ? खै अब के भन्छ भन्छ, म इङ्ग्लिस क्रिम भनेको चाहिँ के हो, म बुझ्नु छैन।
बर्गरमा लाउने।
हँ?
बर्गरमा लाउने।
बर्थडेमा लाउने?
बर्गरमा।
हँ?
बर्गरमा।
बर्गरमा लाउने? कसले बर्गरमा लाउँछ फेरि?
दिनु न।
अनि बर्गरमा चाहिँ कसले लाउँछ हौ? कहाँ छ फेरि? कहाँ देख्यौ तिमीले बर्गरमा लाउने चाहिँ?
तपाईँको कोठामा।
के जस्तो तिल भनेको? हँ?
English cream.
के हो इङ्ग्लिस क्रिम भन्छ फेरि?
English cream.
English cream छैन है।
दादा।
के?
ए मागे मागे हौ गाइस, रेन्जङले इङ्ग्लिस क्रिम कि इङ्ग्लिस क्रिम भन्छ।
English cream दिनु।
होस् त इङ्ग्लिस क्रिम।
English cream दिनु।
सदा सदा के मागेको? हँ? छैन। इङ्ग्लिस क्रिम छैन। बर्गर बनाउने अरे। अब चाहिँ गाइस खाना पनि बनाइसकेँ, सब्जी पनि बनाइसकेँ हो। सो यहाँनिर रेन्जङले इरी गर्दैछ हो। मगर नि भाइ इरिटेट लाग्दो। टक्सिङ खान्छ अहिले रेन्जङले। जे नबतेको।
टक्सिक खान्छ भनेको होइन।
अहिले म यस्तो इरी गर्छ कि रेन्जङले गाइस।
टक्सिक खाएर भन्दैछ।
कसले साथीहरू भनेको? हुँ? के गर्छ? गरम गरम भयो, उता जाऊ, उता जाऊ। दामी खायो होला।
No, I'm so good. What is this? Actually, you know.
गरम भयो। अहिले चाहिँ म लागेँ गाइस हो फेलोसिपतर्फ। आज चाहिँ बुधबार प्रार्थना सङ्गति, मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई हो। सो अहिले चाहिँ यहाँनिर चाहिँ नि पानी पर्ला पर्ला जस्तो भइरहेछ। सायद अहिले बेलुका बेलुका त पानी पर्ने रहेछ हो। अनि गरम पनि गरम त गरमै छ हो। सो म चाहिँ खाना खाने बित्तिकै हिँडेको, दुई थाल खाएर हिँडेको कि। आज चाहिँ साह्रो पर्दैछ यहाँनिर। भुँडी चाहिँ ड्याम्मै भइरहेछ कि। अन्त हिँड्नु साह्रो पर्दैछ हो। मामा र म चाहिँ सँगसँगै भएछौँ गाइस। म पनि आइपुगेँ, मामा पनि आइपुग्नु भयो हो। यहाँनिर हामी दुईजना अब जाँदैछौँ फेलोसिपतर्फ। पानी पर्ने रहेछ नि बेलुका बेलुका त। ओह, पानी आएको होला। अहिले चाहिँ गाइस म चाहिँ अब सुत्नै लागेको हो। म चाहिँ अनि अघि नै फेलोसिपबाट आएको। फेलोसिपबाट आएर प्रेयर गरिसकेर अनि एकछिन बाइबल स्टडी गरेर चाहिँ सो यहाँनिर एकछिन अब फोन हेर्दै बसिरहेको छु हो। अनि आज चाहिँ गर्मी छ, त्यही भएर यहाँनिर फ्यान पनि लगाइरहेको छु हो। सो अब चाहिँ सुत्नै लागिराखेको अनि निन्द्रा पनि लाग्दैछ मलाई चाहिँ हो। अनि आजको भ्लगलाई चाहिँ म यहाँनिर एन्ड गरिराखेको छु। तपाईँहरू सबैजनालाई thank you so much for watching अनि kindly subscribe, like, share, comment गर्न नबिर्सिदिनु होला। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।